त धनराज गुरुङको बारेमा पनि त्यस्ता आधारहरू भए उहाँलाई चाहिँ कारवाही हुन्छ।
यहाँहरू वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, यो प्रक्रियामा अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न भनेर हामीले सोधेका छौँ।
भ्रष्टाचारीहरूलाई, ठगहरूलाई कारवाही गर।
तैँले छानबिनमा पर्छ भने त के भयो?
संसद अवरुद्ध गर्नुभयो, आफैले खनेको खाल्डोमा आफै पर्नुभयो। अहिले
मन्त्रीले खेदो खन्यो, उपसभापतिले खेदो खन्यो, मलाई मतलब छैन के। मलाई त्यो खरब खरब पैसा जनताको सहकारीमा अड्केको छ।
पति रवि लामिछानेज्यूलाई जसरी अनुसन्धान गरिएको छ त्यो जस्तै अर्को अनुसन्धान एपी वान टेलिभिजनलाई हुन्छ कि हुँदैन, त्यसका मालिकलाई गर्नुहुन्छ कि गर्नुहुन्न भनेर।
हामीले यो सदनमा एन्टरटेनमेन्ट बाहेक के पायो?
ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्कियोस् भन्ने छ।
काङ्ग्रेस माननीय ज्यू नै भने मैले आज तपाईँको पार्टी उपसभापति पनि हुनुहुन्छ, माननीय पनि हुनुहुन्छ।
हो नि,
धनराज गुरुङको विषयमा चाहिँ आज प्रतिनिधि सभामा 15 करोड सहकारी ठगीको विषय उठ्यो, अब अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय गणेश पराजुलीले समेत उठाइसक्नुभयो। के भएको यो, के भएको भन्नुहोस् त, यसलाई कसरी हेर्छ कङ्ग्रेसले? अब
कङ्ग्रेसले अब यसलाई कसरी हेर्ने? यो सहकारीको मुद्दा भनेको यो त हामीले सहकारीको त्यत्रो घोटालाको बारेमा अरबौँको कुराहरू छ, त्यो विषयमा त हामीले सदनबाट नै समिति बनाइसकेका छौँ होइन। अब यसको बारेमा सबै कुरा यो हो या होइन, धनराज उपसभापति हाम्रो पार्टीको होइन, उहाँले गर्नुभयो गर्नु भएन त्यो हामीले भन्दा पनि भोलि यत्रो सहकारीको कुरा आइसकेपछि त्यो कुरा समितिमै जाला। त्यो समितिले छानबिन गरेर यदि सत्य तथ्य सही हो भने कारवाही होला, गलत हो भने चाहिँ नभएको कुरा समाचार बाहिर आउला।
तर पनि त रवि लामिछानेको विषयमा तपाईँहरूकै महामन्त्रीले मसँग प्रमाण छ सभामुख महोदय, मलाई निगाहको होइन हकको समय चाहियो भन्नु चाहिँ अब कङ्ग्रेसले त्यो प्रमाण खोज्छ कि खोज्दैन त धनराज गुरुङ माननीयज्यूको विषयमा?
कङ्ग्रेसले अब त्यो त प्रमाण छ, प्रमाण भएर नै हामीसँग प्रमाण छ भनेर भनेको कुरा होला। अब धनराज चाहिँ गुरुङको बारेमा सहकारीको बारेमा कति के प्रमाण अब त समितिले खोज्ला नि त, समितिले खोजेर पेस गर्ला नि त। अब हाम्रो महामन्त्रीले भनेको कुरामा त म मेरै आफ्नो जिल्ला होइन, चितवन क्षेत्र नम्बर 2 मेरै निर्वाचन क्षेत्र हो, त्यहाँकै चाहिँ सहारा सहकारी बचतको बारेमा कुराहरू आउँदाखेरि चाहिँ अब त्यो सहकारीले चाहिँ यो गोर्खा मिडिया कम्पनीमा यसरी चाहिँ पैसा गएको छ हाम्रो भनेर देखाइसकेपछि त्यसलाई के आधार मान्ने त? उहाँ त त्यहीँको गोर्खा मिडियाकै सञ्चालक समितिमा आबद्ध भएको व्यक्ति, अनि त्यो आधारमा भने हो भने त यदि त धनराज गुरुङको बारेमा पनि त्यस्ता आधारहरू भए उहाँलाई चाहिँ कारवाही हुन्छ, नभए हुँदैन,
जस्तो नि अहिले कङ्ग्रेस र एमालेको जुन अब दुई तिहाईको सरकार भयो र कुनै एकजना व्यापारी व्यवसायी अथवा भनौँ प्रधानमन्त्रीज्यूले त खुल्याम भन्नुभएको छ एपी वान टेलिभिजनको साउको घरमा भएकै हो सात बुँदे भनेर खुल्याम उहाँले त स्वीकारि नै सक्नु भएको छ। तिनै एपी वान टेलिभिजनको साउकोमा पनि एपी वान टेलिभिजनमा पनि जीवी राईको पैसा चाहिँ त्यहाँ गएको भन्ने कुरा आयो। त्यस्ता चाहिँ शक्तिशाली कङ्ग्रेस एमालेलाई चाहिँ सात बुँदे सम्झौता घरमा गराउन सक्ने व्यक्तिको उसमा पनि टेलिभिजनमा पनि सहकारीको पैसा गयो, जीवी राईको पैसा गयो भनेर उठ्यो। अब यो अनुसन्धान हुन्छ त? अब
हुनुपर्छ। जो अब
म त शक्तिशाली हुनुहुन्छ नि त, कङ्ग्रेस एमालेलाई जोडाउने सात बुँदे गराउने घरमा,
सुन्नु न, अब कुन व्यापारीको घरमा बसेर गर्नुभयो कि गर्नु भएन कि त्यो विषय अब त्यो बेलाको समझदारी गर्ने विषयको बेला त्यही बेलाको कुरा हो होइन। अब सहकारीमा आएका कुराहरू यो त घरभित्र लुकाएर गरेका कुरा होइन, सदनबाट समिति बनाएर पठाएको छ। सहकारी कहाँ कहाँ कुन कुन सहकारीमा चाहिँ पैसा फसेको छ, यो त आम पब्लिकको पैसा हो नि त। कसैले मकै बेचेका छन्, कसैले चाहिँ आफ्नो ढाडमा चाहिँ सिमेन्टीको भारी बोकेर दुई दुई रुपियाँ पाँच पाँच रुपियाँ जम्मा गरेर भोलि मेरो लागि चाहिँ केही गरौँला भनेर बचत गरेको पैसा हो नि त। यो त्यो पैसा हो कि त्यो कारणले गरेर यहाँ कसको घरमा बसेर चाहिँ समझदारी हो, अब त्यसलाई कारवाही हुन्छ कि हुन्न, हामी त जनताको समस्या हेर्ने हो नि त। अब कसलाई चाहिँ हाम्रो सभापतिलाई कारवाही हुन्छ कि हुन्न भनेर क्वेसन, जो मान्छे दोषी छ त्यो जो भए पनि कारवाही हुनुपर्छ, जनताको पैसा फिर्ता हुनुपर्छ। कुरा यति हो, क्लियर छु म त्यो विषयमा, दुई मात्रै छैन, जोसुकै होस् त्यो पैसा अपचलन भएका पैसाहरू र जो जति जनताहरूको पैसा जसरी हिनामिना भएको छ त्यो त सडकमा आज आन्दोलन गरिरहेछ, रोइरहेछ, तिनको पैसा फिर्ता हुनु परेन।
त्यसमा तपाईँहरू क्लियर हुनुहुन्छ
त्यो पैसा फिर्ता गर्ने कुरा सरकारले गर्नुपर्छ, चाहे त्यो चाहिँ एकदम धनाढ्य व्यापारीको घरमा होस् या सामान्य गरिबको घरमा बसेर सम्झौता होस्, त्यो सब कुरो भएन, पैसा चाहिँ फिर्ता हुनुपर्छ। कुरा त्यति हो।
कि रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति भइगयो, अब काङ्ग्रेसलाई यति भए चित्त बुझाउनुहुन्छ
यस्तो कुरा हो, रवि लामिछानेको विषयमा मात्रै बनेको संसदीय छानबिन समिति होइन, त्यसरी तपाईँहरूले बुझिदिनु भएन नि। तपाईँहरूले यो रवि लामिछानेकै विषयमा बन्या हो भनेर तपाईँहरूले त्यत्तिकै भनिदिनु भयो भने त मान्छेलाई त्यो त जनताको बिचमा त गलत कुराहरू जान्छ क्या, त्यसरी बनेको होइन। यो त समग्र सहकारीको विषयमा बनेको समिति।
हो नि। रवि लामिछानेले गर्यो गरेन त्योसँग कुरो भएन कि भोलि उहाँमाथि पनि त अनुसन्धान भइरहेछ होइन, अनुसन्धान गरिरहेछ, समितिले छानबिन गरिरहेछ, त्यो त छानबिन त गर्न पाउनु पऱ्यो नि। तपाईँले क्वेसन गरिरहनु भएको छ फलानाको घरमा हो कि होइन, त्यो विषयमा त भोलि समितिले छानबिन गरेर तथ्य कुरा त तपाईँहरूकै बिचमा ल्याइदिनुहुन्छ नि। अनि रवि लामिछानेकै बारेमा समिति चाहिँ गठन गरेको भन्ने होइन नि त। तपाईँले भर्खरै अरूको नाम त्यो सानो सानो सहकारीहरू झन् कति छ कति छ होइन, अनि त्यो सबै होलसेल सबै समग्र सहकारीको विषयमा बनेको समिति हो, एउटा रवि लामिछाने मात्रै बनेको समिति होइन। त्यो कारणले समितिले जे ल्याउँछ सत्य तथ्य ल्याउँछ भन्नेमा चाहिँ म ढुक्क छु। ल
मान्छे एउटा प्रश्न, उपसभापतिज्यूले जसरी उहाँ 76 सालको घटना रहेछ, यो घटना दबाउनका लागि बारम्बार फोन गरिराख्नु भएको छ अरे तपाईँको उपसभापतिज्यूले, र उहाँहरूको सम्बन्ध विच्छेद पनि भइसकेको छ, श्रीमतीबाट त्यो पैसा उठाउनुहोस् भनेर अहिले बोलिराख्नु भएको छ अरे, यो विषयमा के भन्नुहुन्छ?
त्यो मैले नसुनेको कुरा त्यो जवाब धनराज दिने कुरा हो, मैले कसरी दिउँ त?
न्युजमा सबै कुरामा आइरहेको छ
उहाँको सम्बन्ध विच्छेद भएको नभएको म केन्द्रीय सदस्य, मलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ होइन। अब उहाँको श्रीमतीले खाएको कि श्रीमानले खाएको उहाँहरूको कुरा हो।
होइन? खाएर उहाँको श्रीमानले चाहिँ यहाँ बचाइदिनु पर्यो, बाहिर नल्याइदिनु पर्यो, यो हुँदैन, उहाँबाटै पैसा उठाउनुहोस् भनेर त्यसरी बोलिराख्नु भएको छ अरे क्या उहाँले।
अब त उहाँले नगरेको गल्ती हो भने त त्यो त मैले अघि नै तपाईँलाई भनिसकेँ नि त। यो के हो भन्ने कुरा समितिले गर्छ, श्रीमतीले खाएको कि श्रीमानले खाएको।
अब बाहिर यहाँ फेरि बाहिर अर्को कुरा चाहिँ के आएको छ भने नि,
एउटा पोजिसन, एउटा कुरा सुन्नु न, पोजिसन पोस्टमा बस्यो भन्दैमा सबै कुराहरू गलतै गरेको छ है भन्ने कुरो त हुँदैन नि त।
त्यसो भए यहाँ बाहिर के आयो भने नि, म श्रीमान अर्को श्रीमती, मैले अपचलन गरेँ, श्रीमतीलाई डिभोर्स दिएँ, पठाइदिएँ, सकियो। त्यसो भए देशको सर्वसाधारणको पैसा।
त्यसको त आधारहरू होला नि त, सहकारीमा होला नि त सबै, त्यसको प्रमाणहरू त सहकारीमा हुँदैन र। तपाईँ हामीले त हो त, अब त्यहाँ चाहिँ सहकारीमा प्रमाण होला, आधार होला, कसले लियो कसले लगेन, त्यहाँ सबै कुरा होला नि त।
त्यो संस्थापक अध्यक्षले भनिसक्नु भएको छ।
कसले साथी बस्यो, कसले ल्याप्चे लायो, औँठा चाप कसले लायो, त्यत्तिकै लौ पैसा भनेर पैसाको बिटो झिकेर त दिन्न होला नि त। त्यहाँ पनि ए तिन पुस्तेमा चाहिँ सही छाप त गर्न लाउँछ होला नि त, त्यो छ नि त। त्यो
जस कङ्ग्रेस धनराज गुरुङको विषयमा अनुसन्धान गर्न रोक्ने लाइनमा चाहिँ जाँदैन,
अब मैले तपाईँलाई कसरी भन्नु, धनराज दाईलाई रोक्ने लाइनमा जानु यो समग्र के अरे सहकारीको विषयमा हो कि। तपाईँले कहिले रवि लामिछाने भनिदिनु भएको छ, कहिले धनराज भन्नु, समग्र सहकारीभित्र जो जसले चाहिँ पैसा जस जसमा अपचलन खुल्ला रूपमा अनुसन्धान हुन्छ।
त्यो त खुल्ला रूपमा अनुसन्धान।
भयो, धन्यवाद।
हस्, thank you, thank you, thank you.
हस्।
पनि नेपाली जनताको ठुलो धनराशि, गरिब नेपाली जनताको ठुलो धनराशि, सहकारीमा बचत गरेको धनराशि हिनामिना भएको छ र धेरै नेपाली जनताहरू पीडित भएका छन्। झन्डै झन्डै 9 खर्ब परिचालित भएको पुँजीमध्ये 2 खर्ब त हिनामिना भइसकेको छ भन्ने सुन्नमा आएको छ। सोही विषयसँग जोडिएको ललितपुरको एउटा सहकारीको झन्डै झन्डै 14 करोड 15 करोड रुपियाँ हिनामिना गरेको भनेर प्रहरीमा छानबिनको लागि उजुरी समेत परिसकेको भनेर माननीय धनराज गुरुङको नाममा उजुरी समेत परिसकेको भनेर आजै मिडियामा छ्यापछ्याप्ती आइसकेको छ। अब हामीले आज सोधेका छौँ नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई, सरकारलाई, स्वयं सरकार पनि यतिखेर नेपाली कङ्ग्रेस यतिखेर सरकारको मुख्य घटक हो, उहाँलाई सोधेका छौँ यहाँहरू वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, यो प्रक्रियामा अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न भनेर हामीले सोधेका छौँ। जवाफ उहाँहरूको जवाफ पाउन बाँकी छ। उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ, कसरी यसको जवाफ दिनुहुन्छ, हामी जनताको पक्षबाट यसको जवाफ खोजिरहेका छौँ।
काङ्ग्रेस र एमाले पोडियमहरू घेरेन भने तपाईँहरूले चाहिँ घेर्नुहुन्छ कि घेर्नुहुन्न?
मुख्य कुरा त यो परिस्थिति कस्तो सिर्जना गर्नुहुन्छ उहाँहरूले। मुख्य कुरा भनेको नेपाली जनताको हिनामिना भएको पैसा फिर्ता हुनुपर्छ भन्ने पाटोबाट हाम्रो लडाइँ हो। त्यो लडाइँ कसरी पुरा गर्नुहुन्छ, उहाँले कसरी पैसा फिर्ता हुने एस्योर गर्नुहुन्छ, त्यो पाटोमा जसरी प्रस्तुत हुनुहुन्छ त्यही अनुसार हामी जनताको पक्षबाट उपस्थिति देखाउँछौँ।
तपाईँका पार्टी सभापतिलाई त त्यति बेला बोल्नै दिएको थिएन। यो नेपाली काङ्ग्रेसको उपसभापति जस्तो जिम्मेवार पदमा बस्नुभएको व्यक्ति, उहाँहरूलाई पनि त तपाईँले बोल्न दिनुहुन्न होला नि त। अब
थुप्रै उदाहरणहरू दिन सकिन्छ, म तर त्यस्ता निकृष्ट उदाहरणहरू म आज यहाँहरूलाई भन्न चाहन्न। हामी नेपाली जनताको आशा र भरोसा बोकेर आएका राजनीतिक दल हौँ। यो पुस्तालाई रिप्रेजेन्ट गर्ने राजनीतिक दल हौँ। हामीले कम्तीमा सभ्यता, कम्तीमा प्रस्तुत हुने प्रक्रिया त्यो चाहिँ मनन गर्नुपर्छ, बुझ्नुपर्छ र हामी यस सम्मानित सदनमा कुन हदसम्म जानुपर्छ र कहिले कहिले कस्ता विषय कसरी उठाउनुपर्छ भन्ने विषयलाई निकै चनाखो रूपमा हेरिरहेका छौँ।
तपाईँको पार्टी सभापतिको जम्मा 2 करोड थियो, यहाँ त 15 करोडको कुरा आएछ, डबल टेबल होइन, धेरै माथिकै बजेटको कुरा आएको छ। तपाईँहरूले यसलाई त गहन रूपमा अध्ययन गरेर अहिले जनताको आवाज त बुलन्द पार्नु पऱ्यो नि त यसको लागि।
यहाँलाई मैले भनिसकेँ त, आज प्रधानमन्त्रीज्यू मार्फत गृहमन्त्रीज्यूलाई सोधिसकेका छौँ, उहाँले जवाफ दिनुहोला र त्यो जवाफ कसरी दिनुहुन्छ त्यही आधारमा हामी आगामी दिनमा प्रस्तुत हुनेछौँ। यो सँगसँगै हामीले अर्को कुरो एउटा महत्त्वपूर्ण कुरा उठाएका छौँ। यो सरकार बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा टेलिभिजनका मालिकसँग जोडिएर जीवी राईलाई पनि जोडिएको भन्ने मिडियामा छ्यापछ्याप्ती आएको छ। त्यो मिडियामा AP1 टेलिभिजनमा जीवी राईले लगानी गर्दै गर्दा त्यहाँ सहकारीबाट पैसा गयो कि गएन भने त्यहाँ छानबिन गर्नुपर्छ कि पर्दैन?
ग्यालेक्सी 4Kमा रवि लामिछाने जोडिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन समयमा त्यहाँ काम गर्ने रवि लामिछाने जोडिएको भनेर यो अनुसन्धान गर्दै गर्दाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई जसरी अनुसन्धान गरिएको छ त्यो जस्तै अर्को अनुसन्धान एपी वान टेलिभिजनलाई हुन्छ कि हुँदैन, त्यसका मालिकलाई गर्नुहुन्छ कि गर्नुहुन्न भनेर पनि हामीले सोधेका छौँ।
अनि एकैछिन मैले रोकेँ क्या, यहाँ चाहिँ के छ भने गुरुङ धनराज गुरुङ भन्दा पनि उहाँको श्रीमती जोडिएको पनि रहेछ।
हो हो हो
श्रीमतीले चाहिँ डिभोर्स पनि भइसकेको कुरा यहाँ आइरहेको छ। अब डिभोर्स पनि भइसकेको छ भने त कुरा क्लियर छ त यहाँ।
हो हो, यो पनि सुन्नमा आएको छ। मिडियाले लेखेअनुसार, मिडियाले जानकारी गरे अनुसार, अनुसन्धानात्मक मिडियाहरूले त्यो पब्लिस गरे अनुसार उहाँहरूले एक किसिमको त्यो डिभोर्स पनि गरेको, तर सँगै बसिराख्नुहुन्छ अरे उहाँहरू भन्ने कुरा पनि सुन्नमा आएको छ। र उहाँहरूले पीडितसँग एक किसिमको सहमति गरेर हाम्रा आवाजहरू त्यति धेरै बाहिर नल्याइदिनुहोस्, मिडिया सामु नल्याइदिनुहोस्, हामी तिर्छौँ, मिलाएर तिर्छौँ भनेर ती पीडितहरूलाई थमथमाउने काम पनि गरिराखेको भन्ने पनि सुन्नमा आएको छ। त्यो फरक पाटो रह्यो, त्यो फरक पाटो रह्यो। राज्यले अब साँच्चै दोष लागिसकेपछि, उजुरी परिसकेपछि र उहाँले त्यो स्वीकारिसकेको अवस्था हो भनिसकेपछि छानबिन गर्छ कि गर्दैन र छानबिन कुन प्रक्रियाबाट गर्छ, कति तदारुकता देखाउँछ भन्ने कुरा चाहिँ हामीले प्रश्न रूपमा सोधेका छौँ।
मान्यजी, एउटा के चाहिँ कास्की प्रहरीले तपाईँको सभापतिलाई छानबिनको लागि बोलाउँदै गर्दा तपाईँको सभापति चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री कहाँ धाउन जानुभयो भन्ने एउटा हल्ला पनि आयो कि, खास के हो, अलिकति डराउनु भएको तपाईँको सभापति चाहिँ?
अब यो विषयलाई यहाँले कसरी सुन्नुभयो र कसरी उठान गर्नुभयो? देशको चौथो ठुलो राजनीतिक दलको नेताले अरू दलका नेताहरूसँग भेट्दै गर्दाखेरि यो आफ्नो विषयसँग डराएर भेट गरेको हुन्छ अथवा कसरी हुन्छ, यो यहाँले व्याख्या गर्ने विषय रह्यो। र जहाँसम्म मलाई लाग्छ सहकारी छानबिन समिति, संसदीय छानबिन समितिले सभापतिज्यूसँग छलफल गरेको विषय यहाँलाई थाहा छँदैछ र त्यो प्रक्रियाबाट अब प्रतिवेदन आउने प्रक्रियामा पनि छँदैछ। र यही समितिले 64 अर्ब हिनामिना हुँदै गर्दाखेरि यो 64 अर्ब हिनामिना कुन कुन प्रक्रियाबाट भयो, कति राजनीतिक दल र कति शक्ति केन्द्रहरू जोडिएका छन्, यो पनि प्रश्न रूपमा आउँछ होला, प्रतिवेदन आउँछ होला। त्यसपछि यसरी त्यो हिनामिना भएको 64 अर्ब असुल्ने काम सरकारले कसरी गर्छ, कुन प्रक्रियाबाट गर्छ, आफू र आफ्नासँग जोडिएका, आफ्ना राजनीतिक दलसँग जोडिएकालाई कुन कारबाही प्रक्रिया अगाडि बढाउँछ, हामी हेर्न तयार भएर बसेका छौँ। यी सबै विषयको जवाब दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सदैव खुल्ला किताब जत्तिकै छर्लङ्गै यहाँहरूमा छ। हस्, धन्यवाद यहाँहरूलाई।
एकातिर विषयवस्तु प्रवेश गराउन खोजेर अर्कोतर्फ कसैलाई जोगाउनका लागि प्रयत्न गर्न खोज्दै त छैन भन्ने आशंका पनि सिर्जना भएको छ। त्यसकारण तथ्य र सत्यले भोलि के भन्छ, प्रमाणहरूले के भन्छ, यदि दोषी छन् भने नेपालको कानुन बमोजिम जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। त्यसकारण कसैलाई पनि उन्मुक्ति दिने, छुट दिने भन्ने कुरा हुँदैन। त्यसकारण कसैका बारेमा विषयवस्तु उठाउँदै गर्दा उठाउनेहरूले आधार र प्रमाणका आधारबाट भोलि त्यो प्रमाणित हुनुपर्छ, आफूले उठाएका तर्कलाई तथ्यले प्रमाणित गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ। समयक्रममा विषय आएको छ, यसको बारेमा नेपालको चाहिँ कानुन बमोजिम हुने प्रक्रियाहरूमा सरकारको तर्फबाट आवश्यक ध्यान निगरानी रहनेछ। यसका सन्दर्भमा मैले यति राख्छु।
अहिले फेरि बचाउ गर्नुपर्ने ठाउँमा पुग्नुभयो है तपाईँ पनि।
मैले त्यसो भनेर
वर्की फर्की त्यहीँ पुग्दो रहेछ क्या।
मैले के भने भने कानुन बमोजिम हुनुपर्ने ठिकै छ,
पहिला रवि लामिछानेको बचाउ गर्नु पर्थ्यो, अहिले फेरि यतापट्टि।
गाह्रो छ मान्नु।
ठिक छ। होइन, गाह्रो त यहाँहरूलाई नि पनि होला प्रश्न सोध्न, हामीलाई कुनै गाह्रो छैन।
यो सत्ताको खेल है।
हिजो पनि हामी कानुन बमोजिमका कुरा गर्थ्यौँ, आज पनि हामी कानुन बमोजिमकै कुरा गर्ने हो। हिजो पनि हामी संसदीय प्रक्रियाभित्र प्रक्रियाले के भन्छ त्यस बमोजिम कुरा गर्थ्यौँ, आज पनि हामी त्यही गर्छौँ। त्यसकारण हामीलाई सत्य बोल्ने हो, तथ्य र प्रमाणहरूले जे भन्छ त्यसका आधारबाट हामीले हाम्रो प्रस्तुति दिने भएका कारणले गर्दा हामीलाई कुनै प्रकारको गाह्रो छैन। दोषी देखिनेहरूलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याइनुपर्छ। कोही पनि नागरिकको बचतलाई दुरुपयोग गर्ने, बचतलाई अपचलन गर्ने, बचतलाई हिनामिना गर्ने दुराशय राखेर जसरी सहकारीहरूमा निकै निक्षेपकर्ताहरूको निक्षेपलाई एक प्रकारले भन्ने हो भने अपचलन गर्ने जे घटनाहरू देखेका छौँ, ठगेका घटनाहरू देखेका छौँ, यी सबैलाई कानुनी दायरामा कठघरामा ल्याइनुपर्छ। यो हाम्रो एकदम स्थायी मान्यता हो। मैले यति कुरा राख्छु। धेरै धेरै धन्यवाद साथीभाइहरू, नमस्कार। ल हस्, thank you.
सहकारीको विषयलाई लिएर एकदम संसद अवरुद्ध गर्नुभयो, आफैले खनेको खाल्डोमा आफै पर्नुभयो। अहिले तपाईँको सांसद, तपाईँको उपसभापति 15 करोड, 2 करोड होइन 15 करोडमा पर्नु भएको छ।
तपाईँहरू यति युवा पत्रकारले मलाई प्रश्न गर्दै हुनुहुन्छ, प्रश्न पनि बडो मिठो लाग्यो। मैले हामी नेपाली कङ्ग्रेसमा किन सदस्य भएका हौँ? जो कोही बारम्बार हाम्रा विज्ञप्तिहरू, हाम्रा भनाइहरू, अपराधीहरू आस्थाका आधारमा रोजिँदैन, छानिँदैनन् यदि छन् भने त्यही त हामी भनिरहेछौँ। सहकारीमा ठुलो व्यापक बदमासी र र सायद मलाई लाग्छ नेपाली जनता र जो मान्छे मेहनत गरेर इमान्दारपूर्वक कमाएका चाहिँ धेरै पेसामा लागेका, व्यवसायमा लागेका मान्छे डुबेका छन्, यसको उचित छानबिन हुनुपर्छ भन्ने नै हाम्रो भनाइ हो। त्यो भनाइमा कोही फटाइ गरेका छन् भने त जो कोही पनि हुन्छ। यसमा हामीलाई के, हामी किन लोकतन्त्र ल्याउन हामी लड्या हौँ? किन हामी आजै यो चाहिँ के अरे मोनार्किजम जो चाहिँ अलि डिक्टेटर भयो भनेर किन हामी गणतन्त्रमा गएका हौँ? यही सबैको लागि हो, न्यायको लागि हो। न्याय गर्दा, छानबिन गर्दा जो पर्छन् त्यसमा त हामीलाई के आश्चर्य मान्नु। बदमासी गरे मान्छे, चाहे त्यो पार्टीको मान्छे होस्, तपाईँ पत्रकारै पर्नुहोस् अथवा अर्को कोही सिपाही पर्ला, त्यो बदमासी गरेर जो पनि पर्न सक्छ।
छानबिन हुन्छ धनराज गुरुङको विषयमा।
यदि बदमासी गरेर हुँदैन त, बदमासी तपाईँले कुरो बुझ्नु भएन। छानबिन गरेर उहाँको त्रुटि छ भने, तर कपोल कल्पित नक्कली यो ढाकछोप गर्न आएको छ भने त्यो हुँदैन। यो यसको बारेमा पहिला यो अहिले सर्फिसियल मैले केही कुरा सुन्नु प्लिज, सर्फिसियल मैले कुरा गर्दिनँ। कोही एउटा निवेदन दिएको भरमा केही भरमा म यहाँ भन, यदि अहिलेसम्म मलाई भन्नुहुन्छ भने उसो आदि बडो निष्कलङ्क जस्तो लाग्छ, कहीँ छानबिनमा पर्छ भने त के भर?
होइन, निवेदन दिएको आधारमा होइन मान्यज्यू, उहाँको यो संस्थापक सहकारीको संस्थापक अध्यक्षले 15 करोड रुपियाँ उहाँहरूको खातामा गएको छ भनेर बयानमै भनिसक्नु भएको छ उहाँले। भनेपछि त्यो निवेदन भएन नि मान्यज्यू।
मैले मेरो कुरा के बुझ्नुभयो त? म जनताको जनप्रतिनिधिको हैसियत, सांसदका हैसियतले, पार्टीको केन्द्रीय सदस्यका हैसियतले यदि आरोप र केही छ भने त्यो चाहिँ के भन्छ, नक्कली नहोस् न, सक्कली भएपछि जो मान्छे अभियोग गरेर पर्छ।
मान्यु, हाम्रो देशमा जसलाई आरोप लाग्ने गर्छ उसलाई बक्सिस दिने गरिन्छ, जस्तै उपहार दिने गरिन्छ, मन्त्रीहरू बनाइने गरिन्छ। अब धनराज गुरुङलाई पनि मन्त्री बनाउने त उनी भएन नि, प्रमाणितकरण उहाँको श्रीमतीको खातामा गएको, उहाँले दबाब दिएको कुरा, फोन रेकर्ड सबै कुराहरू बाहिर आइरहेका छन्। अब यो भनिराख्नु भएको छ
होइन, यही कुरो तपाईँले फेरि फेरि सोध्नु, मैले के भनिरहेको छु, यो आओस् न, वास्तविक होस् न, यस्ता आरोपहरू लाएर
भनेपछि काङ्ग्रेस बचाउन पछि के अरे बचाउँदैन।
हे तेरि तपाईँले के देखिरहनु भएको छ काङ्ग्रेसलाई? काङ्ग्रेस आज यहाँ त मैले भने नि त प्रष्ट रूपमा हामी लोकतन्त्रका सिपाही हौँ। हामी एक थरी भनौँ, देख्नु न, म यो दीपक गिरी यहाँ छु, म जनताले चुन्ने हुँ। एउटा व्यक्तिगत यो सहकारीमा तपाईँ कुनै पनि यो बारेमा तपाईँले प्रेजै गर्नुहुन्न। यहाँ त के बोल्नुपर्छ तपाईँहरूका माझमा भन्नुहोस् न। मेरो राजनीतिक जीवनको 40, 45, 50 वर्ष भयो होला, म 36 सालमा निमिषमा केन्द्रीय सदस्य यसो बसिरहेको छु, कुनै राख्नु न, यो चाहिँ ठिक छ है भन्नु। सयौँ मान्छे हामी काङ्ग्रेसका हजारौँ मान्छे हामी निष्कलङ्क छौँ, त्यो बारे केही लेखिन्न, केही भनिन्न। हामी कहिले कहिले दिक्क लाग्छ कि कहीँ कतै व्यक्तिगत पनि बदमासी गरे भए हुन्छ नि, व्यक्तिगत गरे यो राजनीतिक जीवनमा मान्य भयो, थोरै समय मन्त्री भयो, अरू बेला पनि सोभिका महामन्त्री सबै भइए, त्यो बारे भन्नु यो कस्तो भनेर भन्नुहुन्न। मैले भने म प्रष्ट बोल्ने मान्छे हुँ, बदमासी भयो आस्थाका आधारमा कोही बस्नु हुँदैन। र यहाँ मैले भने नि अहिले देखिरहनु भएको छ कति आइरहेछ सहकारीमा सबभन्दा बदमासी गर्ने त तमाम छन् त, ती आउँछन्। कहीँ कतै कसैको छ भने त पहिला लाग्नु पर्यो, लागु भएपछि हामी आस्थाको आधारमा हामी विचलित पनि हुन्नौँ। भनेपछि हामीलाई सबै संसार हाम्रो चाहिँ पार्टीका सबै निष्कलङ्क हामीले कहाँ भनेका छौँ, बदमासी गरेर दण्ड पाउनुपर्छ, तर नलागेको आरोप चाहिँ लगाउनु हुन्न भन्ने हाम्रो मान्यता हो।
कतिपय बदमासी गरेका झन्डा हल्लाएर हिँडेको उदाहरण पनि छन्। फेरि
निकाल्नुहोस् न, छन् भने त निकाल्नुहोस् न, त्यसो हामीले कहाँ छेकाएको छौँ त्यो हामीले कहाँ?
जस्तो मान्यज्यू, जनतामा अथवा चाहिँ आम सञ्चार माध्यममा के समस्या, के चाहिँ शङ्का पैदा भयो भनेदेखि हिजो सहकारीको विषयमा समिति बन्नुपर्छ बन्नुपर्छ भनेर हिँड्ने नेताहरू नै आज एकपछि अर्को आउँदै गर्दाखेरि कसलाई चाहिँ निष्कलङ्क भन्ने, कसलाई चाहिँ कलङ्कित भन्ने दुविधा।
ए त्यसले जो जो कलङ्कित काम गरे त्यसलाई कलङ्कित भन्ने, जो निष्कलङ्क छ त्यसलाई निष्कलङ्क भन्ने, झन् राम्रै त भयो त। सुन्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ यो मेरो चाहिँ अब भनौँ न, एकपटक एउटा घटना दुर्घटना घटेको थियो, दुईवटा चाहिँ बालकैको मृत्यु भएको थियो मेरै दाङमा।
सर्लङ्ग हुने भयो।
केही युवाहरू अलिअलि दुई तिनजना केटाहरू कराइरहेको छ, तिनीहरू पछि देखिए कि जो बढ्दा हुन्छ नि, कोही त्यस्ता छैन भने पर्छ नि त। मैले भनिरहेँ हामी आस्थाका आधारमा नाच्ने होइन, तर दोषी नभएर निर्दोष मान्छे पर्नु भएन। मान्छेले जीवनमा चाहिँ यो बडो गजिब चिज छ, तपाईँहरूलाई हल्का ढङ्गले लिनुहुन्छ नलिनु होला। बदमासी गरेर मान्छे पर्छ, जो जो कोही यसमा कुरै छैन। तपाईँले भन्नुहुन्छ हामी त के चाहन्छौँ भनेपछि यो मात्र होइन, कहीँ बदमासी भएका अरू चिज छ भने आउनु बनाउन्, त्यो छर्लङ्ग हुन्छ। रवि लामिछानेको सन्दर्भमा के हो त, के हो त? तिमी निष्कलङ्क छौ भनेपछि म त अझै कम भन्छु। म हेर्नु प्रश्न भन्न चाहन्छु, मेरै चुनाव क्षेत्रमा दुई दुई तीन पटक उहाँले भाषण गर्नुहुन्थ्यो कि यस निष्कलङ्कताको, मलाई लाग्थ्यो। अहिले देखिन्छ नि त। तपाईँहरू भन्नुहोस् त, डबल पासपोर्ट होइन, सिङ्गलै पासपोर्ट हो। नागरिकता चाहिँ आजको आजै पाउने त्यो ठिक हो? त्यो के हो? त्यो बारेमा पनि सब गर्नुहोस् न। हामीले भन्दाखेरि बडो बायस्ड भएर भन्ने भन्ने जस्तो हुन्छ, हामी बायस भएर भनेको छैनौँ।
सरकारमा तपाईँहरू हुन्छ, कानुन तपाईँहरू लेख्नुहुन्छ, तपाईँहरूले गर्नुहोस् न ती कुराहरू त। त्यसो भए
ए त्यसले तपाईँहरू यसो बारे कुरा गर्दै सरकारमा तपाईँहरू छ भन्दा तपाईँ सही लाग्छ। सरकार भने कस्तो हो भने पछि बुझ्दै गर्नु होला। धन्यवाद, धन्यवाद सरकार।
यो हाम्रो श्रीमान गौरीबहादुर कार्कीले उहिले पनि लेख्नु भएको थियो, पत्रिकामा फ्रन्ट पेजमै थियो होइन, कसरी चाहिँ नि पोलिसी हाइज्याक भयो, सारा सांसदले चाहिँ नि यो जति बलियो बनाउनु पर्ने हो त्यति बलियो नबनाएर पहिलाको यो विधेयक पारित गर्यो भनेर होइन। भनेपछि यो सहकारीमा तपाईँलाई 15 करोडमा लाग्छ, सहकारीमा जनताको खरबमा पैसा लुक्या फस्या छ के। मलाई त्यो 15 करोड उठेर पुग्दैन, मलाई जनताको त्यो खरबको पैसा उठाउनुपर्छ। त्यो खरबको पैसा उठाउन सकिन्छ, त्यो सञ्चालकहरूको के भन्छ उनीहरूको पासपोर्ट रोका गर्न मिल्छ, यो उनीहरूको सम्पत्तिको मालपोतमा कति छ त्यो रोका गर्न मिल्छ र उनीहरूको त्यो सम्पत्ति बेचेर बचतकर्ताहरूको पैसा दिनु मिल्छ। यो एकदम महत्त्वपूर्ण छ। र योभन्दा यो अब
यस्तो भयो नि त कुरा, तपाईँको हजुरहरूको पार्टी सभापतिलाई चाहिँ 2 करोडकोमा धेरै कति चेपाचेप ठेलाठेल थियो होइन, अहिले 15 करोडको काङ्ग्रेसहरूको आउँदा पनि सबै चुपचाप छ, किन अहिले चाहिँ?
त्यो त उहाँहरूको के भन्छ नैतिकताको कुरा हो। तर मैले यहाँहरू सम्पूर्णमा के भन्छु भन्दाखेरि जनताको समस्यामा राजनीतिक लाभ हानिमा सदनमा उठाउने नउठाउने नगरौँ। यो अहिले तपाईँले सहकारीको कुरा भनिराख्नु भएको छ, विद्यार्थीहरूको त्यो एमइसीको हेर्नुहोस्, हजारौँ विद्यार्थीको ऱ्याङ्किङ फरक तलमाथि गरिदिएको छ, त्यसमा हामीले टेक केयर गर्नुपर्ने होइन सांसद भएर। पहिलाको बङ्गलादेशमा बङ्गलादेश स्वयंले मैले तिमीहरूको इलिजिबिलिटी हेरेर 8 जनालाई स्कलरसिप नदिने भन्ने कुरामा जुन तरिकाले उहाँले मन्त्री त्यति बेला म थिएँ, मलाई जवाफदेही बनाउनु भयो, त्यही तरिकाले त जनताको मुद्दा बोक्ने हो नि। राजनीतिक लाभ हानिले मतलब छैन के, जित्नुपर्ने जनताले हो, पार्टीले होइन। यो कुरामा हामी एकदम क्लियर छौँ। यो तपाईँले यो मैले अघि पनि भने यो करोडको तपाईँले कुरा उठाइराख्नु भएको छ, यसमा खरब जनताको खर्ब रुपैयाँ छ। अनि एउटा सहकारी होइन, 400 देखि 500 वटा सहकारीमा अपचलन भयो भन्ने छ। यसमा अनुसन्धान गर्नको लागि त्यो एउटाले गरेर भएन के, त्यो सबै पैसा ल्याउनु पर्यो, कानुन पनि छ, गर्नु पर्यो काम।
त्यो त भयो कि काङ्ग्रेसका महामन्त्रीले तपाईँहरूको सभापतिको खेदो खनिराख्नु भएको थियो नि त 2 करोडको लागि, अहिले त उहाँहरूकै पार्टीको व्यक्तिको 15 करोड।
हेर्नुहोस्, मलाई कुन पार्टीको महामन्त्रीले खेदो खन्यो, उपसभापतिले खेदो खन्यो, मलाई मतलब छैन के। मलाई त्यो खरब खरब पैसा जनताको सहकारीमा अड्केको छ, त्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि यो संसदीय समितिले हुँदैन होइन। तपाईँले मलाई अब अर्को प्रश्न के सोध्छ, तपाईँ पनि संसदीय छानबिन समिति माग गर्नुभयो गर्नु क्या, तर त्यो संसदीय छानबिन समितिले मेरो जनतालाई न्याय भएन। त्यो सहकारी पीडितहरूलाई त्यो अब मन्त्रीले के भन्नुहुन्छ, कस्तो आनन्दले यो आन्दोलन गरेको मान्छेहरूको चाहिँ नि बैङ्कबाट ऋण लिएर सहकारीमा राखेको अरे। त्यस्तो अराजक, त्यस्तो मुटु नै मुटुको गैँडाको छाला भएको मान्छेको मुटु जस्तो गरेर नै बोलेर हुन्छ। त्यस्तै लघुवित्तको समस्या सल्टेको छैन, मिटर ब्याजीको समस्या सल्टेको छैन। मैले हजुरहरूलाई किन यो भन्दैछु भन्दाखेरि राजनीतिमा एउटा एक लाइन बोलिदिन्छ, एउटाले गजबको भाषण दिइदिन्छ, एकजनाले एकजनालाई डामेर त जनताको समस्या समाधान भएन नि। हामीले यो सदनमा एन्टरटेनमेन्ट बाहेक के पायो? ओहो आज त यो महामन्त्रीले गजब बोल्यो, आज त यसले यस्तो गजब बोल्यो, जनताको समस्या समाधान भएको छ, भएको छैन के? यो विश्वविद्यालयहरू पनि तालाबन्दीमा छ होइन, त्यो पनि के यो पार्टीको दल भातृ सङ्गठन गर्ले गर्दा हो। हाम्रो सहकारीमा अड्केको जनताको पैसा पनि उठेको छैन। अनि यो सदनमा कुरा हुनुपर्ने एउटा पार्टीले अर्को पार्टीलाई डाम्ने किसिमले होइन, एउटा मान्छेलाई डाम्ने किसिमले होइन के। यो विकराल समस्या छ, यसलाई सल्टाउनु पर्यो, यसमा पैसा निकाल्नु पर्यो।
होइन, यो जुन सत्ता समीकरण बदलिनमा चाहिँ प्रधानमन्त्रीले प्रष्टसँग भन्नुभएको छ कि हामीले हो एउटा व्यापारी एपी1 टेलिभिजन मालिककै घरमा 7 बुँदे सम्झौता गरेको हो भनेर भन्नुभएको छ। एपी1 टेलिभिजनका मालिक जुन एपी1 टेलिभिजन अहिले कति पैसा पनि त्यहाँ गएको देखियो, सहकारीको पैसा। यत्रो ठुलो सत्तालाई यो काङ्ग्रेस एमालेलाई एउटा मिलाउने व्यापारीलाई अब के छानबिन हुन सक्ला, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, छानबिन हुनुपर्छ, पैसा अपचलन भएको छ भने निकाल्नुपर्छ।
म यहाँहरू सम्पूर्णलाई यहाँहरूको मिडिया मार्फत
अनि सत्ता समीकरण गर्न सक्ने व्यक्तिले को चाहिँ छानबिन हुन सक्ला त? त्यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा।
तपाईँलाई किन, तपाईँले दलहरूलाई यो राजनीतिक नेताहरूलाई यति भाउ किन दिने के? सबभन्दा बलियो त तपाईँहरू हो नि होइन, जनता हो नि। त्यो कुरा तपाईँले जनतालाई भन्नुहोस् क्या, जनता बलियो हो, कसैले फट्याइ गरेछ भने फट्याइ गरेको समात्नु पर्यो, जोसुकै होस्। अहिले अङ्क पुग्दैन, कुनै बेला त अङ्क पुग्छ, कुनै बेला त जनताको अङ्क पुग्छ नि। यो यो के भन्छ जनतालाई ठग्ने मान्छेहरूको भन्दा। त्यसैले हेर्नुहोस्, मुद्दा महत्त्वपूर्ण हो, यसमा राजनीतिक लाभ हानि होइन, यसमा मान्छेको पैसा साँच्चै उठाइदिनु पर्ने छ। कतिवटा समस्या छ, हरेक समस्या त्यो राजनीतिक कसैलाई डाम्न मिल्छ भने सदनमा छलफल हुन्छ, त्यसपछि बिर्सिदिन्छ के सबैले। यो चाहिँ नगरौँ।
जुन अहिले जुन सर्वोच्च अदालतले चाहिँ नदी किनारका क्षेत्रहरूमा 20 मिटरसम्म खन्न पाउने जुन आदेश दिएको छ, जुन सत्ता पक्षका नेताहरूदेखि प्रधानमन्त्रीले पनि त्यो चाहिँ सम्भव छैन कार्यान्वयन गर्नलाई भन्नुभएको छ। अब पुनरावलोकनको लागि चाहिँ अदालत जाने तयारीमा पनि छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ। यो विषयलाई चाहिँ तपाईँको पार्टीको तर्फबाट र तपाईँको धारणा चाहिँ के हो?
यसमा हेर्नुहोस्, यो टेक्निकल विषय हो, मैले टेक्निकल विज्ञहरूसँग बसेको छु होइन, र यो तपाईँले सानो साधारण विषय भनेर चाहिँ नि नसोचिदिनु होला होइन। यसमा धेरैजना मान्छेको समस्या जोडिएको छ र यसमा तपाईँले हाम्रो अधिवक्ता ओम अर्यालज्यूको हेर्ने हो भने यो कुन बेला कानुन बनेको थियो र त्यति अथवा कुन बेला सर्वोच्चले डिसिज फैसला गरेको थियो, त्यति बेला भ्याकेट अर्डर किन नल्याएको भनेर उहाँको प्रश्न एकदम जायज छ होइन। जुन तरिकाले सदनमा आज प्रश्न उठ्यो, यो त्यही पार्टी हो कि फरक पार्टी हो भन्ने किसिमको आज प्रश्न उठेको छ कि यसलाई नितान्त यो पुनरावेदनमा जाँदाखेरि टेक्निकल विषयमा छलफल हुनुपर्छ र हाम्रो प्रकृति र मानव कोएक्जिस्टेन्समा बाँच्नुपर्ने हो होइन। हामी अहिले तपाईँहरू पानी परेर यहाँ हेलमेट लाएर बस्नु भएको छ नि, त्यो के हो त? यो त प्रकृतिसँग तपाईँले एक लेभलको प्रोटेक्सन लिएको हो नि त होइन, एक्जिस्टेन्समा बाँच्ने हो भनेपछि हामीले बुझ्नुपर्ने र जुन यो सोच्ने तरिका छ नि त्यहाँ चाहिँ नि डाइभर्ट गर्नुपर्छ है। यो मैले हजुरहरूलाई भने
भनेपछि अब अन्तिम क्वेसन मेरो, तपाईँ शिक्षा समितिमा पनि हुनुहुन्छ होइन?
हो
अब एकचोटि तपाईँहरूको के छ भन्दाखेरि अहिले शिक्षा एकदमै फस्किँदो छ कि नेपालमा।
एकदमै।
म चाहिँ सुदूरपश्चिमको मान्छे पनि हो होइन, मेरो गाउँमा घर छ, त्यहाँ चाहिँ मैले एकदमै के किताब धेरै ढिला पुग्ने त्यस्तो छ। अहिले चाहिँ के के गरिराख्नु भएको छ हजुर चाहिँ शिक्षामा चाहिँ अब के छ तपाईँहरूको प्लान चाहिँ?
अब कार्यपालिका त म होइन अहिले होइन, त्यो त यो त हजुरको प्रश्न हजुरले मन्त्रीज्यूलाई सोध्नु होला।
नै भनेपछि हजुर त्यो समितिमा हजुर पनि त हुनुहुन्छ हजुर।
तर म समितिमा भएर मैले विधेयकहरूमा छलफल गर्ने, आएको गुनासोहरूको सम्बोधन गर्ने त म गरिहाल्छु होइन, मैले क्याबले क्षमता भएसम्म।
हजुर
योभन्दा फरक पनि मलाई एकदम चित्त नबुझेको र गर्नुपर्ने काम चाहिँ नि हाम्रो यो जति पनि गण्डकी बोर्डिङ स्कुल छ, बुढानीलकण्ठ स्कुल छ, जति पनि हाम्रो सरकारले लगानी लगाएर स्थापित गरेको स्कुलहरू छ नि, त्यसमा स्कलरसिपको कोटामा मान्छेलाई थाहा नै छैन के अहिलेसम्म पनि होइन।
हजुर।
एकदम विपन्न वर्ग अथवा सीमाङ्कृत वर्गको लागि उहाँहरूलाई चाहिँ तयारी गर्नलाई र मैले मेरो क्षमताले भ्याए जति मैले चाहिँ नि अहिले पनि मैले जसरी मैले बजेट बनाएको थिएँ त्यसको सानो स्केलमा मैले गर्न सक्छु कि भनेर म त त्यो प्रयासमा छु। र मेरो आवाज चाहिँ जहिले पनि यो दलगत राजनीतिक हस्तक्षेपबाट शिक्षालाई मुक्त नगरेसम्म यो केही हुनेवाला छैन। हेर्नुहोस्, हाम्रो डाक्टर तोसीमा कार्कीले जाजरकोटको अस्पतालको लागि डाक्टर भएन भनेर आफैले पैसा रेज गरेर 1 लाखसम्मको तलब दिनेको लागि उहाँहरूले प्रबन्ध मिलाउनु भएको थियो, त्यहाँ निवेदन परेन होइन। हामीले शिक्षाको मूल समस्यालाई बुझ्नु पर्यो। एउटा दलगत राजनीतिक हस्तक्षेप हो, एउटा स्रोत नपुगेको। यो दलगत राजनीतिक हस्तक्षेप हटाउनको लागि त म जता पनि जहिले पनि आवाज उठाउनु।
पछिल्लो समयमा जुम्लामा पहिरो जाँदा रोडमा होइन, समथिङ ठाउँमा तपाईँको रोडमा पहिरो जाँदा धेरै स्याउहरू पुगियो, त्यही रह्यो भन्ने कुराहरू पनि आयो। पछिल्लो समयमा राजसभालाई चाहिँ अब देशको मुहार फेर्ने एउटा पार्टीको रूपमा लिएको छ धेरै जनताले, भनेपछि तपाईँहरूबाट केही पहल भएन त? के हुन्छ त अब यो यस्तो रोडहरूकोमा, जस्तै अस्ति जुम्लामा भयो?
केसमा हजुर यो रोडहरूकोमा त हाम्रो माननीय सांसद विनिता कठायतले 2 महिना अगाडि पनि आवाज उठाउनु भएको हो। आज पनि त्यही विषयमा उहाँले आवाज उठाउन खोज्नु भएको आकस्मिकमा होइन। यो उहाँसँग त फोटै छ, प्रहरीले कसरी एक एकजनालाई हात समाई समाई त्यो बाटै छैन के, पहिरो छ के, त्यसरी भइरहेछ होइन। र जुन तरिकाले हाम्रो राज्यले सुदूरपश्चिम र कर्णालीलाई हेर्छ नि, त्यो दृष्टि चाहिँ नि परिवर्तन गर्नुपर्नेछ।
एकदमै कति महिना त संसद नै अवरुद्ध गर्नुभयो। आज तपाईँकै माननीय मुछिनु भएको छ त्यहाँ, कसरी लिनु भएको छ यो विषयलाई?
हेर्नु, जो मुछिए पनि यो भ्रष्टाचार सम्बन्धी मुद्दा अथवा विषयमा यो पक्ष त्यो पक्ष, यो पार्टी वो पार्टी भन्ने छैन। विधिसङ्गत र प्रक्रियागत रूपले निष्पक्ष छानबिन हुनुपर्छ भन्ने मैले बारम्बार आफ्नो दृष्टिकोण पार्टीको फोरममा, संसदमा र सार्वजनिक रूपले राखेको छु। र मैले त त्यति मात्रै भनेको छैन, अहिलेसम्मको सबै चर्चित भ्रष्टाचार काण्डहरू जो प्रतिपक्षले सदनमा उठाए, जो हामी प्रतिपक्ष भन्दा हुँदा उठायौँ, यी सबै चर्चित भ्रष्टाचार काण्डहरूलाई पूर्व प्रधान न्यायाधीशको नियुक्तिमा अब संयोजकत्वमा काङ्ग्रेसले चिनेको, एमाले चिनेको, माओवादी अथवा अरू कुनै पार्टीले चिनेका मेम्बर भन्दा पनि यो देशले चिनेका निष्पक्ष र भ्रष्टाचार विरोधी अभियानमा कसैको पक्ष नलिकन सत्यको र यथार्थ बोल्छन् भन्ने मान्छेहरूको एउटा 3 जना 5 जना समिति गठन गरौँ, त्यसले यी सबै चिजको छानबिन गरेर एउटा अन्तिम निष्कर्षमा पुगोस् भन्ने माग त मेरो संसदभित्र नै हो, संसद बाहिर नै हो, पार्टीमा नै हो। त्यसै गरेर संसदीय प्रक्रियामा छानबिन हुँदाखेरि यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि आधारहीन ढङ्गले कसैलाई पनि आक्षेप लगाउने काम, कसैको चरित्र हत्या गर्ने काम गर्नै हुँदैन। तर यदि आधार छन्, प्रमाण छन् भने जोसुकै भने तिनीहरू कारण
अनि त्यो संस्थापक अध्यक्षले नै उहाँको नामै मुछिसक्नुभयो, उहाँ पनि दोषी हुनुहुन्छ, उहाँले 15 करोड उहाँको।
ठिकै छ, त्यसलाई प्रक्रियामा टुङ्गो लाउनु दिनुहोस् न।
तपाईँको अब पार्टीले चाहिँ के छानबिनको दायरामा ल्याउनु,
पार्टीले अब पहिला त तपाईँले अहिले भन्नुभयो त्यसका आधार कति छन्, किनभने व्यक्ति व्यक्तिले उसले उसलाई लान्छना लाउने, त्यसले त्यसलाई लान्छना लाउने, आफू चोखो छु भनेर प्रस्तुत गर्न खोज्ने त नेपालको राजनीतिक चरित्र र संस्कारै भइसकेको छ। त्यसैले कुनै पनि चिजलाई हामीले आफ्नो टिप्पणी दिनुभन्दा अगाडि त्यसको सत्य, यथार्थता र वास्तविकतालाई बुझौँ। त्यसरी बुझेर सत्य निरूपण गर्दाखेरि कुनै पक्षको भए पनि आर्थिक अनियमितता, भ्रष्टाचारमा संलग्नहरूले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरा काङ्ग्रेसको दृष्टिकोण लाग्दैन, लाग्नु हुँदैन।
पार्टी बचाउमा लाग्दैन, लाग्नु हुँदैन। जुन यो अहिले जुन शेरबहादुर देउवा जुन सभापति तपाईँले चाहिँ अब महामन्त्रीज्यूले जुन अब तपाईँले चाहिँ प्रधानमन्त्री नखानुहोस् अब विकल्पको रूपमा तपाईँको नाम पनि गएको थियो, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो एक त हाम्रो संसदीय दल छ, संसदीय दलले निर्धारण गर्ने कुरा हो। किनभने हरेक लोकतन्त्र त प्रक्रियाले चल्छ, पद्धति चल्छ, विधिले चल्छ। त्यसमा संसदीय दल छ, पार्टीको विधि छ, विधान छ र संसदीय दलदेखि लिएर कार्यकर्ताहरूको आम भावनालाई प्रतिनिधित्व गरेर देशले परिवर्तन खोजिएको छ भने त्यो परिवर्तनको निम्ति सबैले सहज वातावरण निर्माण गर्नुपर्छ। त्योभन्दा बढ्ता चाहिँ नि को हुनुपर्छ को हुनु हुँदैन भन्नेतिर म जान्छ
विकल्प खोज्ने बेला भएको छ कि छैन?
होइन। विकल्प त समयले आफैले खोज्छ,
योपल्ट चाहिँ हुँदैन।
यो पल्ट न अर्को पल्ट समयले आफै खोज्छ, त्यो समयको प्रतीक्षा गर्नुहोस्।
हस्, धन्यवाद।
हजुर,
जस्तो मान्यजी एउटा प्रश्न मेरो अन्तिम, जस्तो अदालतले काठमाडौँ महानगरपालिकालाई पनि, महानगरपालिकाले पनि यसमा बोलेको छ, यो काठमाडौँ नदीको आसपासका बस्तीहरूलाई यो 20 मिटरका आसपासका बस्तीहरूलाई घरहरू भत्काउने भनेर अदालतले जुन अदालतको फैसला छ त्यसको पछिल्लो समय चौतर्फी विरोध भइराखेको छ, तपाईँले यसलाई कसरी लिनु भएको छ?
मैले भर्खर अहिले संसदमा त्यही कुरा बोलेको छु विशेष समयमा, त्यसैले सबै चिज प्रतिनिधित्व हुन्छ। तर पनि म के भन्छु भनेदेखि सर्वोच्च अदालतको संयुक्त इजलासले जुन फैसला गरेको छ, बौद्धिक चिन्तन र अनुसन्धान र यो बागमती सभ्यताका विकासका क्रम, इतिहास सबैको गहिरो अध्ययन गरेर वस्तुगत विश्लेषणसहित यो क्षेत्रमा, उपत्यकामा हरित क्षेत्र कसरी निर्माण गर्न सकिन्छ, प्रदूषणबाट कसरी उन्मुक्ति गर्न सकिन्छ र यो एउटा दिगो वातावरणीय विकास कसरी हुन सक्छ, धेरै कुरामा अत्यन्त महत्त्वपूर्ण दिग्दर्शन भन्नु छ, त्यसलाई दिग्दर्शनको रूपमा चाहिँ त्यो फैसलाले दिएको छ। तर त्यसको बावजुद पनि एउटा कुरा चाहिँ के छ भनेदेखि यो फैसलाले जुन काठमाडौँ उपत्यकाभित्रको 14वटा सहायक नदीहरू छन्, ती 14वटा सहायक नदीमा पहिला तोकिएको तटीय मापदण्डकोमा 20 मिटर बढाउने भनेर जुन भनिया छ त्यो व्यावहारिक छैन, त्यो लागू हुन सक्दैन। त्यो चाहिँ नि त्यसमा परिवर्तन गर्नुपर्छ र परिवर्तनको निम्ति सरकारले पुनरावलोकनमा जानुपर्छ। किनभने नेपालको संविधानको धारा 133 सर्वोच्च अदालतको फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्न सक्ने जुन संवैधानिक व्यवस्था छ तदनुरूप जानुपर्छ। र यो मुआब्जा दिने कुरा 188 रोपनी जग्गाको मुआब्जा खोजेर 3 पुस्तादेखि गोकर्णदेखि यहाँ के अरे पशुपतिसम्मका क्षेत्रका मान्छेहरू कराइरहेछन्, पाएको छैन। त्यसै गरी त्यो महादेव खोला, विष्णुमती कसैले अहिलेसम्म मुआब्जा पाएको छैन। पुरानो त मुआब्जा दिन सकेको छैन भने यो अहिलेको स्थितिमा यही धोबी खोलामा 9 मिटर छ, अब 20 मिटर थप्दा त्यो कहाँ पुग्छ र त्यसलाई मुआब्जा दिएर सरकारले कसरी सञ्चालन गर्न सक्छ? र अर्को कुरा के छ भनेदेखि सरकारले 2065मा एउटा मापदण्ड तयार गर्ने, मापदण्ड तयार गरिसकेपछि अब सरकारको जिम्मा हो त्यो, उसको मापदण्डको आधारमा गाउँ गाउँबाट चाहिँ खेतीपाती बेचेर आफ्ना छोरछोरीलाई पढाउन भनेर दुःख जिलो गरेर चाहिँ काठमाडौँ आएर 3 आना 5 आना 7 आना जग्गा लिएर चाहिँ नदी किनारमै प्राय गरेर अलि सस्तो पनि थियो त्यो बेला लिएका छन्। तिनीहरूलाई सबैले उठीबास गर्दाखेरि यो अत्यन्त ठुलो अन्याय मात्रै होइन, अपराध हुन्छ। सरकारले तत्कालै त्यतातिर चाहिँ नि पुनरावलोकन दिने र यसलाई रोक्ने काम गर्नुपर्छ। त्यसबाहेकका सम्पूर्ण पक्ष चाहिँ नि यो फैसलाले राज्यलाई नै नयाँ निर्देशन दिएको छ। तपाईँ नदी सभ्यताको कुरा यो फैसलाले जुन गरेको छ, नदी सभ्यता उपत्यकाको 14वटा नदीहरू मात्रै होइन, अहिले गाउँ गाउँ तपाईँहरू हेर्न जानु भने खोला खोला दूषित हुँदै गएको छ, सहरीकरण भएर ढल्ती मिसाउने काम एकातिर भइरहेछ भने अर्कोतिर गिट्टी बालुवा खन्नको निम्ति डोजर आतङ्क जताततै गरिरहेछ। त्यसलाई पनि यसै गरेर नियन्त्रण गर्नुको निम्ति एउटा ठोस दृढ नीति सरकारले लिनुपर्छ। त्यतातिर यो फैसलाले अत्यन्त सकारात्मक मार्गनिर्देशन गरेको छ। बाँकी यो काठमाडौँ उपत्यकाका 14वटा सहायक नदीहरूलाई 20-20 मिटर थप्ने कुरा व्यावहारिक छैन, त्यसलाई चाहिँ पुनरावलोकन गरेर परिवर्तन गर्नुपर्छ।
यो फैसला गर्ने न्यायाधीशलाई नै महाभियोग लगाउनु पर्छ भन्ने।
त्यो होइन, उहाँहरूले बौद्धिक दृष्टिकोणले, देशको भविष्यको दृष्टिकोणले अत्यन्त ठुलो चिन्तन गरेर लेख्नु भएको छ। ती महाअभियोगको कुरा कसले भन्यो होला, त्यस्तो होइन।
अनि एउटा कुरा मैले जोड्न चाहेँ, यो जुन राजदूत नियुक्तिको विषयमा चाहिँ समावेशिता अलिक देखिएन भन्ने कुरा छ, के छ यो तपाईँको धारणा?
त्यो आफ्ना आफ्ना कुरा आइरहन्छ, त्यो भइरहन्छ, त्यो नियुक्तिकर्ताहरूलाई सोध्नुहोस्, त्यो दलित, त्यो जो सत्तामा बसेका छन्, जो नियुक्तिकर्ता छन् उनीहरूलाई सोध्नुहोस्।
अनि दलित मुस्लिमहरू अलिकति अरू विषय। मान्यज्यू, तपाईँले यो सहकारीको विषय एकदम जोरदारसँग उठाउनु भएको थियो होइन? तपाईँले अहिले आफूले डोराको बाटोमा आफै फस्नु भएको छ। तपाईँकै माननीयज्यूको 15 करोड काण्ड आयो, फेरि के हो खास गरी यो?
हो के भयो? म यो सहकार जोसुकै होस्, म मेरो मान्ने होइन, मेरै भए पनि तपाईँहरूले उठाइदिनु पर्यो क्या। सहकारी पीडितलाई सहकारी ठग जोसुकै होस्, कानुन मन्त्री हुन् कि गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि रक्षा मन्त्री हुन् कि के ऊर्जा मन्त्री हुन् कि के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्, हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्कियोस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारबाहीको दायरामा ल्याउनु।
कारवाही गर्नुहुन्छ धरना गुरुङलाई? कारवाहीको दायरामा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
होइन, जो म भन्दैछु मेरो अहिले अब उहाँको पनि मैले आज समाचारमा हेरेको छु, दोषी हुनुहुन्छ भने जोसुकै होस्, मेरो र तेरो भन्ने छैन, मेरो र तेरो आधारमा गर्नु पनि हुँदैन। हामीले मेरा लागि कानुन एउटा अनि अर्काका लागि कानुन अर्को बनाउनु हो त। हामीले सहकारी ठगी छानबिन समिति गठन गरेर भन्यौँ, जो जो संलग्न छन् त्यसलाई समितिले कठघरामा ल्याउँछ र दोषीलाई कारवाही गर्ने बाटो खोल्छ भन्ने विश्वास छ।
पार्टी बचाउन त लाग्दैन।
कसैलाई पनि लाग्दैन, ढुक्क भएर बस्नुहोस् है, यही कुरा गर्नु होला। धन्यवाद।
हस् हस् हस्, तपाईँको यति।
थिएन र फोहोर मैलाको व्यवस्थापनको समस्या पनि हुने थिएन, खानेपानी र सरसफाइको समस्या पनि हुने थिएन र बस्तीहरू दोभानमा पनि पर्ने थिएन। अझ भन्ने हो भने नदीमा बस्ती पस्ने थिएन, नदी नदी नै हुन्थ्यो। अहिले त नदीमा बस्ती पस्यो र यसले गर्दाखेरि यो खोलाको मापदण्डको कुरा उठ्यो र अदालतको फैसला आयो। यदि देशको सन्तुलित विकास गरेको भए अदालतको फैसला पनि आउने थिएन र जनतालाई यो दुःख पनि हुने थिएन। त्यसकारण अझै समय छ, देशको सन्तुलित विकास गर्नुपर्छ।
त्यस अब समाधानको बाटो बताइदिनु पर्यो माननीयज्यू।
देशको सन्तुलित विकास गर्ने, त्यसपछि खुला क्षेत्र भइहाल्छ। अहिले त खुला क्षेत्रै छैन, अब नदीको किनारा पनि मिचिएको छ, अतिक्रमण भएको छ। यसो भएको हुनाले देशको सन्तुलित विकास नै एउटै उपाय हो।
जस्तो नि माननीयज्यू, अहिले कङ्ग्रेस माननीय सांसद धनराज गुरुङको नाम केही करोड रकम सहकारी ठगीमा अहिले सञ्चार माध्यम लगायत आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीले पनि त्यहाँ प्रश्न उठाइसक्नुभयो।
हजुर,
हिजो रवि लामिछाने सहकारी ठगीसँग जोडिए भनेर नेपाली कङ्ग्रेसले संसद नै ठप्पै बनाएको थियो, तपाईँ पनि साथी हुनुहुन्छ।
हजुर हजुर,
यो अहिलेको यो घटनालाई धनराज गुरुङसँग सहकारी ठगीको प्रसङ्ग र जीबी लामाको पैसा चाहिँ एपी1 टेलिभिजनमा एपी1को साउको मार्फत गएको प्रसङ्गलाई कसरी लिनुभएको छ जीबी राई?
यो व्यक्तिगत सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था नभएसम्म यो पुँजीवादी व्यवस्थामा यस्तो घटनाहरू दोहोरिरहन्छ। अब कानुनले यो ठगी भ्रष्टाचारहरूलाई कारवाही गर्नै पर्छ कानुन अनुसार। अब कानुन अनुसार कारवाही गर्नेमा अहिले हाम्रो कहाँ यो ठुल्ठुलो भ्रष्टाचारीहरू, ठुल्ठुला ठगहरूलाई मृत्युदण्डको सजाय पनि दिने बन्दोबस्त हुनुपर्ने, त्यो भएन। यो पञ्चायतकालमा थियो, बहुदल आएपछि यो जाना जानै हटाएको जस्तो लाग्यो। अब पञ्चहरूले खाएको 30 वर्ष, अब हामीले खाने भनेर यो सरकारमा जानेहरूले जाना जानै यो ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय हुने यो कानुनी व्यवस्था हटायो। त्यसले गर्दाखेरि दिन दुगुना रात चौगुना भ्रष्टाचारीहरू बढेको बढै छ र विशेष गरी सरकारमा गएकाहरू नै यसमा मुछिएको छ।
त्यति अनुसन्धान हुन्छ त भनेको हुनुपर्छ कि पर्दैन धनराज गुरुङ र सहकारी ठगीको विषयमा, एपी1 टेलिभिजनको साउको विषयमा?
त्यसकारण होइन, अनुसन्धान पनि हुनुपर्छ र होइन सबै ठगी सबै भ्रष्टाचारी, सबै ठगी सबै भ्रष्टाचारीहरूको बारे छानबिन हुनैपर्छ र त्यसपछि अब कानुन संशोधन गर्ने, नेपाली कङ्ग्रेस र एमालेको यो न्यूनतम साझा कार्यक्रम ल्याउने कुरो छ। हिजो एउटा कमिटी पनि बन्यो दुई दुईजनाको। अब त्यो न्यूनतम साझा कार्यक्रममा विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क, स्वदेशमा रोजगारी दिने र ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड समेतको सजाय हुने भनेर त्यो न्यूनतम साझा कार्यक्रम आउनुपर्छ र त्यही अनुसार कानुन संशोधन गर्ने, संविधान संशोधन गर्ने भने पनि त्यो न्यूनतम साझा कार्यक्रममा आउनुपर्छ। त्यसपछि निकास आउँछ, नत्र निकास आउँदैन।
तर प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ हामीले 7 बुँदे सम्झौता एपी1 टेलिभिजनकै साउको घरमा गरेका हौँ कङ्ग्रेससँग भनेर खुलेआम भन्नुभएको छ।
हजुर,
अब त्यत्तिको शक्तिशाली सम्झौता गराउने कङ्ग्रेस एमालेलाई सरकार बनाउन त्यत्तिको शक्तिशाली साउको सहकारीमा त्यहाँ पैसा गयो कि गएन भने छानबिन हुन सक्ला? त्यति सहज छ माननीयज्यू?
अब एउटा देखिने दृश्य एउटा हुन्छ। 60 सालदेखि हामीले हेऱ्यौँ भने नेपालमा सरकार गठन र विघटनमा भारतीय शासकवर्गको प्रत्यक्ष र परोक्ष हात छ। जस्तो 60 सालमा प्रजातन्त्र आयो, ल जाऊ भनेर पठाइदियो काङ्ग्रेस, राणा र राजालाई। राजाको सचिव भारतीय, मन्त्री परिषदमा भारतीय राजदूत बसेर निर्णय गराउने रहेछ। अब 46 सालमा चाक्सीबारीमा भारतीय नेताहरू आएर भाषण ठोकिदियो।
चन्द्रशेखरै आएका थिए नि,
त्यही त अब 52देखि 62 63को आन्दोलनमा तालिम दिने, हतियार दिने भारतीय रहेछ, सबै खुलिसक्यो। त्यसकारण नेपाली जनताको भरमा सरकार गठन नभएसम्म यो देखिने दृश्य एउटा हुन्छ, यथार्थ अर्को हुन्छ।
त्यसो अनुसन्धान हुँदैन यो सहकारी ठगीको विषयमा धनराज गुरुङ या एपी1 टेलिभिजनको साउ।
अब एकैचोटि त्यस्तो निराश कुरा नगरौँ, हुनुपर्छ र
त्यही त आवाज उठाउने ठाउँमा त यहाँहरू नै हुनुहुन्छ नि त भित्र,
नगर्नेलाई गर्नुपर्छ। त्यो वडामा बस्नेहरूलाई गर, तिमीहरूले भ्रष्टाचारीहरूलाई ठगहरूलाई कारवाही गर भनेर हामीले उठाउनै पर्छ।
तपाईँहरू आवाज उठाउनुहुन्छ।
हामी त लगातार उठाइरहेछौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, Thank you.